नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ खबर एक झलक, म मुकेशको साथमा।
This program is brought to you by Selection Furniture. घर, अफिस या होटल, हर फर्निचरका साथी।
माखा चिल्ड्रेन प्रिपेरेटरी स्कुलका विद्यार्थीले भरिएको स्कुल बस 8 माइल नजिकै सिंहबेलमा दुर्घटनाग्रस्त भएको छ। उक्त घाइते विद्यार्थीलाई अस्पताल लगिएको जानकारी प्राप्त भएको छ। स्रोतका अनुसार चिल्ड्रेन प्रिपेरेटरी स्कुलको लगभग 30 जना विद्यार्थी बोकेको स्कुल बस पूर्वी सिक्किमको माखा नजिक दुर्घटनामा परेको छ। चालकसहित 3 विद्यार्थी गम्भीर घाइते भएको स्रोतले जनाएको छ। सबै विद्यार्थी र चालकलाई तत्काल मणिपाल अस्पताल लगिएको बताइएको छ। सिआम मसिनको अभावमा दार्जिलिङ जिल्ला अस्पतालका डाक्टर सञ्जय हकले राजीनामा दिएको खबर प्राप्त भएको छ। डाक्टर सञ्जय हकको राजीनामा पत्रलाई अस्वीकार गर्ने अनि तुरुन्तै सिआम मसिन ल्याउने म जीटीए समक्ष अनुरोध गर्छु भन्दै यदि जरुरत परेको खण्डमा म आफै पनि सिआम मसिन किन्न तयार छु भनी हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले बताएका छन्। दार्जिलिङ जिल्ला अस्पतालमा सीएम मसिनको अभावलाई लिएर जीटीए माथि खनिएका हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डको प्रश्नको प्रत्युत्तर दिँदै जीटीए पीआरओ एसपी शर्माले जो मान्छे जीटीए को सभासद छ त्यही मान्छेले जीटीए को विरोध गर्नु, यदि उहाँले जीटीए को सभासदबाट राजीनामा दिनुभएको भए उहाँको बयानको वजन हुने थियो। साथै जिल्ला अस्पतालमा सामान जडान गर्नको निम्ति प्रक्रिया हुन्छ, उहाँको रेस्टुरेन्टमा बसेर रक्सी खाएर पैसा मिलाएको जस्तो हुँदैन, म यति दिन्छु तिमी त्यति देऊ भनेको जस्तो हुँदैन भनी बताएका छन्। पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरिक फार्म चियाबारी लाइनधुरा निवासी डीके प्रधानको घर आगोको चपेटमा परेर स्वाहा भएको छ। हिजो बेलुकी भएको उक्त घटनामा एक व्यक्तिको ज्यान गएको खबर प्राप्त भएको छ। घटनाको मूल कारण थाहा नलागे पनि आत्महत्या हुन सक्ने पुलिस सूत्रले जानकारी दिएको छ। मृत शरीर पोस्टमार्टमको निम्ति पठाइएको जानकारी प्राप्त भएको छ। गत 17 मेमा जीडीएनएस भवनमा भारतीय अर्धसैनिक संस्थाको वार्षिक सभा सम्पन्न भएको जानकारी संगठनका महासचिव डीबी गिरीले दिएका छन्। उक्त वार्षिक सभामा संस्थाका पुरानो सदस्य जसले संस्थामा सेवा दिँदै आएका छन् उनीहरूलाई सम्वर्धना गरिएको बताइएको छ। गोपालधारा फाटकको नेत्र कुमार ठकुरीको निर्माणाधीन होमस्टे आगो लागेर राति नै भस्मीभूत भएको समाचार प्राप्त भएको छ। राति करिब 31 बजेतिर उक्त निर्माणाधीन होमस्टेमा आगो लागेको बताउँदै उक्त घटना कसरी भयो भन्ने विषयमा अहिलेसम्म कुनै कारण पत्तो नलागेको ठकुरीले बताएका छन्। लगभग 30 देखि 35 लाख रुपियाँको सम्पत्ति क्षति भएको बताउँदै सबैको सहयोगमा आगोलाई नियन्त्रणमा ल्याउने प्रयास गरे पनि आगोलाई नियन्त्रणमा ल्याउन नसकेको ठकुरीले बताएका छन्। गोर्खा जाति भनेको देशलाई माया गर्ने जाति हो, यसर्थ भारत सरकारले पनि न्याय दिन्छ भन्ने आशामा रहेको अनि 2023 भित्र गोर्खाको 11 जनजाति माग पनि पुरा हुने आशामा रहेको भाजपा नेता एलएम लामाले जानकारी दिएका छन्। यदि देश कुनै राज्य हुन्छ भने अब पालो गोर्खाको हो अनि गोर्खालाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने उनले बताएका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर एक झलकको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
अगर आस्था है तो बंद द्वार भी रास्ता है। समस्या कैसी भी हो, जड़ से होगी गारंटेड समाधान। ज्योतिष परामर्श द्वारा नौकरी, कारोबार, आर्थिक समस्या, विदेश यात्रा, विवाह, मानसिक तनाव, गृह क्लेश, नौकरी में तरक्की, संतान सुख, पढ़ाई में रुकावट आदि निशुल्क गारंटेड समाधान के लिए आज ही संपर्क करें। श्री बालाजी ज्योतिष केन्द्र, Pandit Tushar Sharma, gold medalist. Contact 6375847663, 9635871494।
तर नागाल्यान्ड डियर लटरीले अवश्य भाग्य चम्काउनेछ।
Nagaland State DR 500 monthly lottery.
पहिलो पुरस्कार 2.5 करोड रुपियाँ ग्यारेन्टी, दोस्रो पुरस्कार 1 करोड रुपियाँ, टिकटको मूल्य 500 रुपियाँ। लकी ड्र 20 मई 2023। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। लटरी डियर त किस्मतले गर्छ cheer.
Urgently required male and female security guard for semi-government company in Dubai. Salary 51,000 INR. Interview on 19th and the 29th of May 2023 at Future Vision Consultancy. Eligibility, Class 10 pass. Age, 21 to 39 years. Male height, 5 feet 7 inches. Female height, 5 feet 3 inches.
Good communication skills, no visible tattoos, free accommodation, transport, medical insurance. Contact for more details. Future Vision Consultancy, ISKCON Road, Siliguri. Phone 9800866855.